हेलो साथीहरू, कोरिया कसरी जाने तपाईहरुलाई मैले एकदम सजिलो उपाय बताउन गइरहेको छु। तपाईले कोरिया जानको लागि सर्वप्रथम त तपाईले कोरियन भाषा सिक्नुपर्छ। एकदम ध्यान दिएर तपाईले नेपाली जस्तै कोरियन भाषा सिक्नुभयो भने क्लासमा तपाई आरामसँग कोरिया जान सक्नुहुन्छ। लगानी 1.5 लाख 2 लाख भित्रैमा तपाईलाई यता त्यता कपडा सपडा सपिङ गर्दाखेरि 1.5 लाख 2 लाखमा तपाई उड्न सक्नुहुन्छ कोरिया। त्यसको लागि तपाईको उमेर छ भनेपछि त्यहाँ पढाइको केही मतलब भएन, तपाई एक्जाममा पास हुनु पर्यो, नाम निकाल्नु पर्यो। अनि नाम निकालिसकेपछि तपाईको चाहिँ 6 महिना कति महिना कोरियन क्लास खुलेको हुन्छ, त्यहाँ जानु होला। अनि आफ्नो फिस कति लिन्छ अब महिनाको त्यो अनुसार दिएर पढेर तपाई नाम निकालेर जानु होला। वहाँ गएर नाम मेरो काम के हुन्छ भन्नुहुन्छ भनेपछि कोरियामा काम भनेको तपाईँको चाहिँ एउटा काम हुन्छ साग सब्जीहरू लगाउने, त्यसमा मलहरू हाल्ने, अनि त्यो भइसक्यो भनेपछि त्यसको टाइम भइसक्यो भनेपछि त्यसलाई टिप्ने, टिपेर यस्तो प्याक प्याक गराउने, पछि बेच्न लान्छ। एउटा काम सागसब्जी लगाउने भयो। अर्को काम भनेको तपाईँको चाहिँ कम्पनीमा जस्तै कार्टुनहरू बन्ने कम्पनी हुन्छ, अनि यस्ता बोतलहरू बनाउने कम्पनी हुन्छ, त्यसमा चाहिँ प्याकिङ स्याकिङ गर्ने काम हुन्छ। अरू सबै मेसिनले काम गर्छ, त्यो बाहिर निकाल्छ, रेडी बनाएकोलाई सामानलाई प्याक गर्ने त्यस्तो काम मिल्छ। अर्को भनेको तपाईँको चाहिँ बुङ्गुर फारम हुन्छ, भैँसी फारम हुन्छ, अनि त्यस्तै त्यस्तै खेतीपातीको काम हुन्छ। काम भनेको एकदम धेरै साथीहरू गएका छन् मेरा साथीहरू, तिनीहरूले अब मेरो त उमेर भइसक्यो, त्यस कारणले म जान पाउन्न, यस्तो मलाई कसैले पनि बताएनन् कि कोरियामा जानुपर्छ। अनि मैले इन्टरनेट पनि हेर्दैन थिएँ पहिला, अब म जाने कुरो भएन, मेरो उमेर भइसक्यो। यदि तपाईँहरूको उमेर छ भनेपछि आरामसँग कोरियन भाषा सिकेर तपाईँहरू कोरिया जान सक्नुहुन्छ। साथीहरू, मैले एकदम तपाईँहरूलाई राम्रो आइडिया दिएको छु। पछि पनि अरू भाषा नसिकिकनै अर्को कसरी जान पाइन्छ पछि भन्ने बारेमा मैले तपाईँहरूलाई एउटा भिडियो बनाउने छु फेरि पछि। मेरो च्यानलमा जोडिनु होला साथीहरू, मैले यस्तै यस्तै जानकारी लिएर आउने छु। Okay, bye.